नाच्नै छ है।
कोल्माकोट होइन, ह्यान्डसम भान्जा त यहाँ छ नै। के छ भान्जा, ठिक छ?
ठिक छ।
मा भान्जाको पोस्ट कस्तो छ? चस्मा लाउँदा चाहिँ जिटी सोल्डर यस्तो देखिँदो रहेछ। उता हेलो हेलो, स्वागत छ है सबैजनालाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी छौँ कोल्माकोट है। स्याङ्जा अब कोटै कोटहरूको जिल्ला भनेर प्रसिद्ध छ, त्यसमध्येको एउटा हो कोल्माकोट। आज चाहिँ हामी आइरहेको छौँ कोल्माकोटतिर है। देख्न सक्नुहुनेछ हाम्रो चाहिँ पुरै ग्याङ हुनुहुन्छ है, अगाडि हिँड्दै हुनुहुन्छ। यता छौँ, म यहाँ छु, अझै दुईजना पछाडि आउने हुनुहुन्छ। कोल्मा गाउँ चाहिँ यस्तो देखिरहेको छ है। आज मौसम खासै खुलेको छैन, त्यही भएर राम्रोसँग देखिएको छैन गाउँ, तर ठिक छ। अब जतिसम्म खुल्छ जतिसम्म देखिन्छ त्यति देखाउने हो होइन। यो चाहिँ कोल्मा गाउँ, हामी चाहिँ कोल्माकोट जाँदैछौँ है। ल यो चाहिँ कोल्माकोट, welcome to Kolma ब्राचौर। यो चाहिँ पुरानो फोटो होला मन्दिरको होइन। अनि टुरिज्म बोर्डबाट पनि यस्तो भएको रहेछ। अनि यो ठाउँको बारेमा जानकारी चाहियो भने यो क्युआर कोडमा स्क्यान गर्न सक्नुहुँदो रहेछ है। ठिक छ है। यहाँबाट चाहिँ कोल्माकोटको इन्ट्री भयो है, गेटबाट। यहाँ चाहिँ मन्दिर हुन्छ सुरुमा। अनि हामी लाग्यौँ कोल्माकोटतिर। यता पनि घन्टी, यता पनि घन्टी, घन्टीको सिजन चलिरहेको छ है जताततै होइन। यस्तो छ अवस्था। म छु यता, रमाइलो छ है। अनि हाम्रो ग्याङ चाहिँ उहाँ पुगिसक्नु भएको छ, ग्याङहरू है। यस्तो छ है अवस्था, सबैजना यस्तो है। यस्तो चल्दैछ है।
तर पनि खानु नपर्ने।
कोल्माकोट यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ कोल्मा गाउँ, कोल्मा गाउँ कोटबाट है। यस्तो छ है,
भान्जावाला।
यस्तो छ है। कुरमुरे चाउचाउ है, खाजा है खाजा।
ढुङ्गा। ढुङ्गा नि
कोल्मा
भन्दैन केही भने कसले भन्यो, अरूले भनेर।
यहाँ चाहिँ कोल्माकोट यस्तो छ है अवस्था।
भेनाको भ्लगमा आउन पाइयो यार।
भ्लगमा नयाँ है, नयाँ है, सब भ्लगमा नयाँ है, सब नयाँ नयाँ है मेरो भ्लगमा। सबैजना सब्सक्राइब गर्नु पऱ्यो। यहाँ चाहिँ बाघ रहेछ है,
बाघ भएन के अरे ढुङ्गा,
ढुङ्गा बाघ पानी खाइरह,
पानी राखेर
यस्तो कसरी हुन्छ ढुङ्गाको पानी है। त्यस्तो छ है अवस्था। वातावरण चाहिँ रमाइलो छ यता। यहाँबाट चाहिँ मस्त गाउँहरू देखिन्छ। यहाँबाट पुतली बजार नगरपालिका, बिरुवा गाउँपालिका, यहाँबाट तपाईँहरू हामी यतैको लोकल फाइनली आइपुग्यो हामी कोल्माकोट है। यता तलतिर चाहिँ यस्तो बारीहरू छ गाउँ है। माथि चाहिँ मन्दिर हो। यो चाहिँ फोटो खिच्ने स्पट, यहाँ बसेर चाहिँ टक्क फोटो खिच्यो भने पुरा गाउँ देखिन्छ है। मौसम खासै नखुलेको भएर राम्रो चाहिँ आएन। यता तलतिर चाहिँ यस्तो छ है रोडहरू, नागबेली रोडहरू छन्, देख्न सक्नुहुनेछ। यस्तो छ गाउँ। यो यता यो चाहिँ कोल्माकोट मन्दिर भइहाल्यो। माथि चाहिँ नजाउँ होला होइन। अनि हाम्रो ग्याङहरू यता है, ग्याङहरू यता हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सबलाई आफ्नो आफ्नै मतलब छ है। बाबु यता हेर, यता।
यस्तो छ है अवस्था गाउँघरतिर। ल यहाँ अब फोटो खिच्ने कार्यक्रम सुरु भइसक्यो, एकछिनपछि टिकटक होला होइन। यस्तो छ है अवस्था गाइस। म चाहिँ छु यता आइयो कोल्माकोट। कोल्माकोटमा आएर फोटो खिच्ने कार्यक्रम चल्दैछ यता है। कोल्माकोटको दृश्य यस्तो छ है। यो चाहिँ मन्दिर जाने बाटो। म चाहिँ हाम्रो हिरो भान्जा होइन, कडा है भान्जाको पोज ल। अनि यताको मेन स्पट चाहिँ यहाँ छ क्या है, टाढाबाट एट्र्याक्टिभ गर्ने चिजहरू चाहिँ यता छ। यहाँ चाहिँ बस्नलाई चौताराहरू पनि निर्माण गरिएको रहेछ, जुन चाहिँ एकदम राम्रो चिज हो होइन। घुम्न आउनेहरूलाई यहाँ बस्ने भइहाल्यो। अनि यहाँ चाहिँ छ कोल्माकोटको बोर्ड होइन, देख्न सक्नुहुनेछ। यस्तो छ है कोल्माकोटको। अनि यहाँ चाहिँ ढुङ्गालाई चाहिँ राम्रोसँग प्रयोगमा गर्न ल्याउनु भएको रहेछ क्या। यहाँ के के भगवान्को चित्र बनाउनु भएको रहेछ, मलाई चाहिँ त्यति नाम थाहा भएन है। यो चाहिँ कोल्माकोट होइन। म छु यता, मेरो पछाडि छ कोल्माकोटको बोर्ड। हामी चाहिँ आज यता घुम्न आएको। हाम्रो घर चाहिँ त्यो डाँडातिर पर्छ होइन, त्यो डाँडाको तलतिरपट्टि, त्यताबाट आएको हामी। कोल्माकोट यस्तै छ। अनि आज चाहिँ टक्क लाएर घुम्न आइदिएको चैत दसैँको उपलक्ष्यमा। चैत दसैँको पर्सिपल्ट हो है यो चाहिँ, तर घुम्न चाहिँ आइयो हामी। अनि यहाँ चाहिँ प्रतिभा युवा क्लब है, राम्रो बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ यो मार हान्ने ठाउँ होला, नेपालको झन्डा, प्रतिभा युवा क्लब है। यहाँ चाहिँ टावर पनि छ। अनि यता पनि आएँ म, यताबाट कस्तो देखिँदो रहेछ हेरौँ है त। आकाश चाहिँ कता कता खुल्ला जस्तो पनि छ, खुलेको पनि छैन, त्यही भएर अलिक गाह्रो भएको हो होइन। अनि यहाँ चाहिँ ढुङ्गामा छ महाकाल अङ्कित चित्र है। अनि यताबाट चाहिँ यस्तो देखेको रहेछ तल झरेमा है। यो कोल्माकोट भएर कोल्मा गाउँ ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ एक्ज्याक्ट चाहिँ थाहा भएन, म चाहिँ कोल्मै भनेर चिन्छु। अनि यतापट्टि चाहिँ छ यस्तो है, यताबाट यस्तो देखेको रहेछ, भारकोट पनि देखेको रहेछ यहाँबाट। अनि यो चाहिँ काल्खु गाउँ होला सायद, मेरो विचारमा त्यस्तो लाग्छ। यो चाहिँ काल्खु, माथिल्लो काल्खु होला है सायद, जहाँसम्म लाग्छ। अब त्यो पारि पारि चाहिँ तनहुँ जिल्ला हो, ठाउँको नाम चाहिँ मलाई अलि थाहा भएन होइन। जिल्ला चाहिँ तनहुँ पऱ्यो, उता पारि। यो चाहिँ अब मौसम खासै राम्रो नभएर राम्रो नदेखेको होला। त्यो पर देखेको चाहिँ दुलेगौडा बजार हो। अनि गाउँघरतिर चाहिँ मकै छरेर यस्तो छ अहिलेको अवस्था, यस्तो राम्रो देखिएको छ होइन, हेर्न सक्नुहुनेछ। अनि म छु यता, मेरो पछाडि यस्तो छ है यताको अवस्था। अनि अर्कोतिर, अर्को पाखातिर हेर्दा यस्तो देखिन्छ। यस कोल्माकोट रमाइलो छ, जति पनि के भन्छ गाउँठाउँतिर घुम्न आउनेहरूलाई चाहिँ यो ठाउँ एकदम बवाल छ है। म चाहिँ त्यही सजेस्ट गर्न चाहेँ। यता माथि चाहिँ मन्दिरहरू छ होइन, म चाहिँ मन्दिरतिर अलि नजाउँ कि भनेर हो, किनभने हाम्रो वर्ष दिन पुगेको छैन, त्यही भएर यता चाहिँ नजाउँ होला है। घरमा बजै बित्नु भएको वर्ष दिन पुगेको छैन, त्यहाँबाट मन्दिरतिर चाहिँ गइनँ, म चाहिँ बाहिर बाहिर घुमिरहेको छु। जति कभर गर्न सक्छु त्यो चाहिँ कभर गरिरहेको छु है। यस्तो छ है अवस्था अहिलेको। अनि कोल्माकोट कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। कोल्माकोट अनि कोल्मा गाउँ है। मलाई चाहिँ यो चाहिँ एकदम राम्रो लाग्यो, प्रतिभा युवा क्लबले बनाउनु भएको यो पेन्टिङ। अनि अब कोल्माकोटको बोर्ड चाहिँ यहाँ छ, सायद बेलुका बत्ती बल्छ होला, अहिले त हामी दिनमा आएको छौँ, त्यो भएर बत्ती छैन है। राम्रो छ कोल्मा। ए हजुरहरू पनि स्याङ्जा जिल्ला वरपर हुनुहुन्छ भने एकचोटि घुम्न आउनु होला है अवश्य नै, किनभने राम्रो ठाउँ छ त्यसैले है। छोरोलाई चाहिँ रमाइलो भएको छ।
घन्टी बजाएर हिँडिरहेको छ है। कोही माथितिर, कोही यता, कोही यता, कोही यता, कोही यता, सबको आफ्नो आफ्नै पारा है। रमाइलो छ। ओरस्टे ह्यान्डसम भान्जा त यहाँ छ नै। यस्तो गर्नु पऱ्यो कि भान्जा पोज दिनु पऱ्यो। ल भान्जाको पोज कडा है। सबै यहाँ आफ्नो आफ्नै पारामा है। ठिक छ भान्जा, के छ भान्जा? ठिक छ।
ठिक छ।
मा भान्जाको पोज कस्तो छ? कडा छ नि होइन? भान्जा चाहिँ हिरै हो, अब म जस्तो भए कोल्माकोट चाहिँ यस्तो छ है। समग्रमा हेर्दाखेरि एकदम रमाइलो ठाउँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि यता अर्को साइड चाहिँ तनहुँ हो होइन। त्यो पर एउटा डाँडामा मन्दिर देखियो, अब मेरो मोबाइलमा देखियो देखेन। त्यो चाहिँ स्याङ्जा र तनहुँको सिमाना भन्छन् होइन। त्यो डाँडाबाट उतापट्टि चाहिँ तनहुँ, यतापट्टि चाहिँ स्याङ्जा भनिन्छ है। ठिक छ, यस्तै छ है अवस्था, रमाइलो छ जसो तसो होइन। कोल्माकोट आकाश अलि घाम लाग्यो भने चाहिँ अझै राम्रो देखिन्थ्यो होला है, घाम लागेन, त्यो पनि ठिक छ। यतिको चल्छ नेपालमा भन्ने होइन। अनि हेर्ने ल हेर्नुहोस्, यस्तो छ है अवस्था। घुम्न आएको यो छोरोको आफ्नै पारा छ है, यसरी खेलिरहेको थियो। ठिक छ, अब कोही कोही उता हुनुहुन्छ, राम्रो देखियो रहेछ। छोरो यो भाग्यो छौँ हामी है। पछाडि चाहिँ हुनुहुन्छ यस्तो टन्नै रमाइलो छ होइन। कोल्माकोटमा चाहिँ रमाइलै हुँदो रहेछ होइन। ए छोराको चाहिँ एक पिट्दैछ मलाई, रमाइलो छ होइन। अनि हामी चाहिँ छौँ यता है, रमाइलो छ है। आज कार्यक्रम चाहिँ अझै पनि चल्दैछ है। चस्मा लाउँदा चाहिँ जिटी सोल्टा यस्तो देखिँदो रहेछ। म यहीँ छु है। त्यस हामीले चाहिँ भ्यूको रमाइलो लिइरहेछौँ। अब यस्तै रहेछ, रमाइलो छ होइन। अझै खासै घाम नलागेको भएर त्यति खुलेको देखिएको छैन पछाडि ब्याकग्राउन्डमा, तर पनि रमाइलो छ। तपाईँहरू पनि आएर मजाले रमाइलो गर्न सक्नुहुन्छ यहाँ होइन। रमाइलो छ है, यता देख्न सक्नुहुनेछ। अनि अझै पनि फोटो खिच्ने कार्यक्रम चाहिँ निरन्तर चलि नै रहेको छ, कति बेलासम्म हो थाहा छैन है। ठिक छ, यस्तै हो। अब कोल्माकोट आउनुहोस् साथीहरू, मस्त घुम्नुहोस्, आफ्नो दिन राम्रो बनाउनुहोस् है। अब चाहिँ ब्रेक भएछ है, खाजा ब्रेक। सबैजना खाजा खाँदै, अझै दुईजना अझै आइपुग्नु भएको छैन है खाजा ब्रेकमा। गाउँ चाहिँ हेरिराख्न मन लागेको रहेछ क्या यहाँ बसेर, रमाइलो छ। यो चाहिँ अब पार हान्ने ठाउँ, यो चाहिँ यस्तो है। भान्जा कस्तो लागिरहेछ?
राम्रो।
रमाइलो भएको छ, इन्जोइङ भएको होइन? यस्तो छ है अवस्था। आज चाहिँ हाम्रो घुमघाम चिया ब्रेक होइन, कोक ब्रेक हुँदैछ। मान्छेहरू कोक खाँदै हुनुहुन्छ। अब हामी यतै छौँ है। पछाडि चाहिँ यस्तो छ ब्याकग्राउन्ड। त्यस यहाँ बसेर चाहिँ मौसम खुल्दा चाहिँ एकदम राम्रो देखिन्छ यहाँ बसेर। आज चाहिँ यस्तो कुहिरो कुहिरो छ नि त, अनि त्यही भएर चाहिँ यस्तो देखिया हो। अन्त ठाउँ चाहिँ बवाल छ है यहाँ। यहाँ बसेर चाहिँ टक्क। ल यो चाहिँ मन्दिर हो यहाँको, रमाइलो छ। कोटै कोटको जिल्ला अब कोल्माकोटमा आइयो आज चाहिँ हामी, रमाइलो हुँदैछ।
जिल्ला चाहिँ स्याङ्जा हो फेरि।
कोटै कोटको जिल्ला भन्दा स्याङ्जा जिल्लालाई चिनिन्छ। आज चाहिँ कोटमध्येको एक कोल्माकोटमा है हामी। ल यस्तो छ है अवस्था। आज हाम्रो घुमघाम चिया ब्रेक भइसक्यो। यस्तो छ है।
टाउको दुख्छ खाने बानी।
भन्दा कस्तो भयो त नि चिसो ब्रेक, मिठो भयो, ठिकै छ है। गर्मीमा चिसो ब्रेक है।
नाच्नै छ है, सिक्नै छ।
टिकटकको चाहिँ एकदम
सिक्ने भए त एकछिन सुन्ने भनेको कस्तो गर्दाखेरि राम्रो देखिन्छ भनेर हेर्दै दिनु परेन।
अनि त्यो साउन्ड बन्द गरिदिन्छ है, भिडियो मात्रै
डिस्कस चल्दैछ है क्या टिकटक कसरी कुन स्टेपमा बन्ने भनेर है। डान्स टिचर भान्जा चाहिँ चिलमा हो होइन, चाउचाउ खाँदै।
त्यहाँ हेरेर अनि त्यहाँ हेरेर भन्नु पऱ्यो कि।
स्ट्यान्ड चाहिँ कडा है, डान्सरहरू यता
म यता हेर्न यता हेर्छु कि पहिला।
है, रमाइलो छ। ल है टिकटक बन्दैछ है, टिकटक गाइज हो। यता एक दुईवटा टिकटक बनिसक्यो। हामी छौँ यता, बाउ छोरा अरू उता हुनुहुन्छ। रमाइलो भइरहेछ। दुईवटा तिनवटा टिकटक बनिसक्यो। हामीले चाहिँ भिडियो रेकर्ड गर्ने बिर्सिछौँ क्या, क्यामेरा समाउने म परेँ, गाह्रो भयो, गाह्रो के गाह्रो। ल है टिकटक सुटिङ हुँदैछ है यता है, हेर्नुहोस् है टिकटक सुटिङ हुँदैछ है। अब सुरु है।
1 2 3 सुरु भनिहाल्नु।
ओहो कडा छ है टिकटक चाहिँ, यसरी सुटिङ हुँदैछ है। ल है रमाइलो भयो है टिकटक।
यी सबै स्वास्थ्य चौकीका स्वास्थ्य मान्छे रहेछन्।
ल फेरि अर्को टेक हुँदैछ है यहाँ साथीहरू टिकटकको लागि।
जान्नु एकजना त्यहाँ भाइ खाना सकेन के खप्दै
ल टिकटक चाहिँ बन्दैछ है, यस्तो छ है। यता तलतिर नि हुनुहुन्छ मान्छेहरू, उहाँहरू पनि फोटो खिच्दै हुनुहुन्छ। टिकटक चाहिँ बन्दैछ है अझै पनि हाम्रो। अब यस्तै छ,
अनि यत्रा जाने
रमाइलो छ है टिकटक बनाउँदैछन् यता।
भाइ
सुरु भइसक्यो यिनीहरूको टिकटक यात्रा। उता एक्टर क्यामराम्यान यता है, हामी फेरि दर्शक है, यता दर्शक, म पनि छु है दर्शक, यता दर्शकहरू यता छौँ, अरू यता है। म भान्जाको यो कोक खाने नयाँ स्टाइल हो है, होइन? कस्तो छ भान्जा कोक? मिठो छ?
मिठो मिठो।
ल कोक मिठो छ अरे, कोक मिठो छ है, मिठो।
यता सेतो आउँछ अब
ल कोलमाकोट आएर मजाले घुमियो, रमाइलो भइरहेछ। गाउँ गाउँ बवाल देखिँदो रहेछ अरू जे भयो नि है।
नेट चलेन के
यस्तो है फोटो सेसन चल्दैछ है, फेरि फोटो सेसन है, फोटो सेसन
आफूलाई कसले भन्छ हजुरको यस्तो पोको लेख्नु हजुरको 9 महिना भयो।
हान्नु नि
यस्तो छ है अवस्था। ल अब चाहिँ हाम्रो फर्किने कार्यक्रम हुन लागिरहेछ, तर पनि यस्तो यस्तो छ नै, यस्तो छ है अवस्था।
ओ भान्जे भान्जे कि भाइ साले भाइ ए अहिले फालेर भएका
अझै पनि यस्तो छ अवस्था। अब चाहिँ जानुपर्छ हामी। फोटो कार्य सेसन चाहिँ अझै पनि चल्दैछ है। ल अब चाहिँ बाई बाई कोलमाकोट जाँदैछौँ हामी।
खाएको छैन हौ आएको यो
म चाहिँ यतै छु है।
खानु यहाँ
यस्तो छ है अवस्था आजको। अहिलेको अलिअलि खुल्न लाग्छ है, देख्न सक्नुहुँदैछ।
यता आउनु न अब भयो के
ल ल अब चाहिँ हामी फर्किँदैछौँ। अलिअलि यहाँ बाँकी छौँ, अलिअलि अगाडि गइसके, हामी यता छौँ। अब चाहिँ बाई बाई कोलमाकोट है त। कोलमाकोट आइयो, घुमियो, बसियो। गाउँ यस्तो देखिएछ।
बल्ल थाक्नु भयो।
जाने बेलामा यो घाम लागिरहेछ है, रमाइलो छ। तर यो चाहिँ फोटो खिच्ने कार्यक्रम सकिएकै रहेछ, रमाइलो छ है।
अल्छी लाग्यो, कस्तो निन्दा लाग्यो।
भर्खरको जान तलतिर फेरि।
ल अब जाँदैछौँ है हामी टेम्पोतिर, साधनतिर है। ल हामी चाहिँ गेटमा आइसक्यो। अब चाहिँ बाई बाई कोलमाकोट, कोलमाकोटबाट सकियो है। ल आउँछ र यता छौँ। अब छोराले बाई बाई गर्यो है।
यस्तो छ है अवस्था। गाडी चाहिँ खतरा रहेछ है अहिले है। भाइहरूको मेहनतलाई चाहिँ माया गर्नुपर्छ सबैजनाले। गाडी चाहिँ बवाल छ है। भाइ केही भन्देऊ न गाडीको बारेमा। ल ल ल, अब चाहिँ हामी फर्किन लाग्यो। यस्तो छ हाम्रो सवारी है, दुईवटा टेम्पो, मान्छे टन्नै छौँ है। म यतै छु। ल अब चाहिँ घरतिर पुगेपछि भेटौँ भाइ, बाटोतिर पुगेपछि। ल म चाहिँ घरतिर हिँडेँ होइन, अरू चाहिँ जानुभयो। अब ल साथीहरू, म चाहिँ गाउँ आइपुगेँ। बाँकी परिवारहरू चाहिँ फर्किनु भयो उता ससुरालीतिरको परिवारहरू। म चाहिँ गाउँ आइपुगेँ। अब एकछिनमा घर पुग्छु होइन। अनि आजको दिन यस्तै भयो, कोल्माकोट घुम्न गइयो होइन, हल्का कोल्माकोट एक्सप्लोर गर्ने कोसिस गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरू पनि स्याङ्जा वरपरकोबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकचोटि कोल्माकोट जान सक्नुहुन्छ। त्यहाँको मनोरम दृश्य अवलोकन गरेर हजुरहरू पनि मजा लिन सक्नुहुन्छ है त। ल अब आजको लागि भ्लग यति नै भयो है। हजुरहरूलाई के कस्तो लाग्यो, कतिको एक्सप्लोर गरेँ मैले, गर्न सकेँ सकिनँ, त्यो हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला है त। ल यति भन्दै आजको लागि भ्लग यहीँ एन्ड हुन्छ। अब see you in next vlog है। टिल then सबलाई bye bye, love you all, keep safe and be happy always है त। ल सबैजनालाई बाई बाई।